यहाँ चाहिँ हामी राडार बेस एनपिआर क्यामेरा जडान गर्दैछौँ।
चाहिँ दिउँसोको लागि मात्रै उपयोगी हुने हो कि अथवा रातिमा पनि यसले काम गर्छ कि यो क्यामेराले के हो, यसको बारेमा पनि जानकारी गराइदिनु। दर्शक महानुभावहरू, नेपाल बिस्तारै परिवर्तन हुँदैछ, विकास हुँदैछ। विदेशमा देखिने धेरै विकसित प्रविधिहरू नेपालमा भित्रिँदैछन्। त्यसकै एउटा उदाहरण तपाईँले पछाडि देखिराख्नु भएको छ।
यो एउटा यहाँ हुनु भनेको 24 घन्टा ट्राफिक यहाँ बसिराख्नु भएको छ, उभिराख्नु भएको छ भने बुझ्दा हामी हुन्छ।
उभिनु
र यसको इच एन्ड एभ्री मोमेन्टको 24 आवरकै डाटा सर्भरमा अहिले रेकर्ड हुँदैछ।
सब
प्रोजेक्टको सुपरभाइजर र यसै फिल्डको म इन्जिनियर पनि हो।
एउटा क्यामेरा जडान गरिएको छ जुन ट्राफिक प्रहरीले दैनिक भौतिक रूपमा सडकमा उभिएर चेकिङ गर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको छ।
अहिलेको लेटेस्ट टेक्नोलोजी नै not only in Nepal, वर्ल्डकै latest technology अहिले नेपाल प्रहरीको।
अब यही क्यामेराले स्पिड चेक गर्नेछ भने यही क्यामेराले कुन कुन गाडी कति स्पिडमा हिँड्यो, कुन कुन गाडी यो बाटो हिँड्यो भनेर 24 घन्टा निगरानी पनि गर्नेछ।
जस्तै मानौ कसैको बाइक या गाडी नम्बर लिएर आउनुभयो, मेरो यो गाडी चोरी भयो भनेर त्यहाँ सर्भरमा के गर्छन् भने त्यो नम्बर सर्भरमा हालिसकेपछि यो रुटबाट गएको छ भने 2 सेकेन्ड 3 सेकेन्डमा कुन कुन रुटबाट गएको छ सम्पूर्ण इन्फर्मेसन सर्भर साइडमा देखाउँछ।
र कसैले गल्ती कमी कमजोरी गर्यो भने यहाँ त फेरि मैले गरेको होइन, उसले गरेको होइन भन्ने कुरा हुन्छ नि त। त्यो चाहिँ यसले प्रत्यक्ष देखाइदिने भइसकेपछि यो एउटा राम्रो कुरा थियो कोटेश्वर चोकमा।
आज यो कोटेश्वर चोकमा एउटा अति अत्याधुनिक सुविधा सम्पन्न क्यामेरा जडान गरिएको छ।
भर्खर यहाँ ट्राफिक सर पनि आउनुभयो, इन्सपेक्टर सर होइन, तपाईँसँग खासखुस कुरा गर्दै हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो दुवैजना। के कुरा भयो यसो भन्नुपर्ने कुरा?
खुसी प्रहरीले घाममा पानीमा उभिराख्नु पर्दैन। आजदेखि प्रहरीले आफ्नो कार्यकक्षबाटै यसमा हेर्न सक्छ, एक क्लिकको भरमा पत्ता लगाउन सक्छ यो बाटोमा कसले गल्ती गरेको हो, कसले के गरेको हो भन्ने कुरा यहाँबाट पत्ता लाग्न सक्छ। आज हामी यो ठाउँमा आइपुगेका छौँ। आखिर के भइरहेको छ, कस्तो क्यामेरा हो, यसले के के हेर्छ, के के कुरा यसबाट पत्ता लाग्न सक्छ, धेरै कुराहरू तपाईँलाई जानकारी गराउनेछौँ। यहाँका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, मिल्यो भने ट्राफिक प्रहरीसँग पनि कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ उक्त कुरा पनि तल कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै लागौँ भिडियो हेर्नतर्फ।
नमस्कार, म रञ्जित सिंह, यो प्रोजेक्टको सुपरभाइज गर्दैछु।
हजुरको परिचय भन्नु। यहाँ के गर्दै हुनुहुन्छ तपाईँले? अचम्म गर्दै हुनुहुन्छ। यहाँ 3-4वटा क्यामेरा फिट भएको देख्यौँ, यहाँ के हुँदैछ भन्नुहोस् न।
यहाँ चाहिँ हामी राडार बेस एनपिआर क्यामेरा जडान गर्दैछौँ। त्यसको लागि जस्तै अब अहिले जुन ट्राफिकको जुन चाप बढ्दै गएको छ, जुन रोडको एक्सिडेन्टले गर्दा जुन जनधनको क्षति हुँदैछ, त्यही मोटोलाई लिएर त्यसलाई न्यूनीकरण गर्न अहिले नेपाल सरकारको ट्राफिक प्रहरीबाट यो सिस्टम जडान हुँदैछ।
भनेपछि अब ट्राफिकहरू जसरी यहाँ स्पिड चेकिङको लागि बस्नु पर्थ्यो त्यो समस्याको हल भएको हो, त्यही बुझ्नु पऱ्यो हामीले।
हजुर, यो एक्ज्याक्टली त्यही नै हो। यसमा के हुन्छ भने अब ट्राफिकलाई 24 घन्टा यहाँ उभिनु पर्दैन। यो एउटा यहाँ हुनु भनेको 24 घन्टा ट्राफिक यहाँ बसिराख्नु भएको छ, उभिराख्नु भएको छ भने बुझ्दा हामी हुन्छ।
उभिनु हो।
र यसको इच एन्ड एभ्री मोमेन्टको 24 आवरकै डाटा सर्भरमा अहिले रेकर्ड हुँदैछ।
सब अनलाइन मार्फत न्यू टेक्नोलोजी अनुसार काम हुन्छ।
अहिलेको लेटेस्ट टेक्नोलोजी नै not only in Nepal, वर्ल्डकै latest technology अहिले नेपाल प्रहरीको ट्राफिक शाखाले अहिले इम्प्लिमेन्ट गर्दै हुन्छ।
भनेपछि विकसित मुलुकहरूमा यस्ता खालको टेक्नोलोजीहरू देखिन्थ्यो, अहिले काठमाडौँको कोटेश्वरमा पनि देखियो। कतिवटा सिसिटिभी क्यामेराहरू जडान हुँदैछ सर यो ठ्याक्कै?
अहिले हामीले 3 स्थानमा गरिसक्यौँ, जस्तै कोटेश्वर, त्यसपछि थसिखेल अनि सानेपा, 3 स्थानमा हामीले यो जडान गर्दै अगाडि बढिरहेको छ।
भनेपछि अब धेरै दुर्घटना हुने ठाउँमा चाहिँ अब दुर्घटना पनि न्यूनीकरण हुने भयो र धेरै ओभर स्पिड गर्ने मान्छेहरू पनि अब सतर्क भएर चलाउने भयो यो क्यामेराले, नत्र कैद गरेर फाइन तिराइहाल्छ।
तिराउँछ सर, तिराउँछ।
के छ यहाँको सर तपाईँहरूको लिमिट कति राखेको छ ट्राफिकले? धेरै ठाउँमा कन्फ्युजन हुन्छन् मान्छेहरू।
अहिले कस्तो छ भने ट्राफिक सरहरूको अनुसार अहिले 50मा सेट गर्नु भन्नुभएको छ। अहिले सबै ठाउँमा 50मै सेट छ। अनि भोलि कुनै परिमार्जन गर्नु पऱ्यो भने उहाँहरूले हामीलाई भन्नुहुन्छ यसरी।
अब यो प्रोजेक्टको चाहिँ तपाईँ सुपरभाइजर हुनुहुँदो रहेछ, तपाईँलाई धेरै जानकारी होला यो सिस्टमले काम कसरी गर्छ र ट्राफिक प्रहरी साथीहरूले चाहिँ यसको नियन्त्रण अथवा यसलाई हेर्ने चेक गर्ने चाहिँ कसरी गर्नुहुन्छ, के छ यसको सिस्टम?
अब यसमा यो सिस्टमले कसरी काम गर्छ भन्नुपर्दाखेरि जस्तै अहिले जुन हामी हेर्दैछौँ यहाँबाट जुन गाडीहरू जाँदैछन् त्यो जाँदाखेरि फर्स्टमा यसको के गर्छ भने नम्बर प्लेट को फोटो क्याप्चर गर्छ। फोटो क्याप्चर गरेर अनि सर्भरमा पठाउँछ।
ए
सर्भरमा पठाइसकेपछि त्यो सँगसँगै त्यो भेहिकलको स्पिड, त्यो भेहिकल कति स्पिडमा गयो स्पिड पनि सर्भरमा पठाउँछु अनि दुईवटा कम्पेयर गर्छु, यो नम्बर प्लेट कति स्पिडमा गयो भने suppose it's 50 kilometer per hour or below छ भने त्यो नर्मल कन्डिसनमा जान्छ।
ए
यदि त्यो 50भन्दा माथि गयो भने त्यो स्पिड ओभर एक्सिडमा भयो, त्यो भनेको भायोलेसनमा पर्यो। भायोलेसनमा भन्नाले स्पिड भायोलेसनमा, स्पिड भायोलेसन हुने बित्तिकै अर्को ब्रान्च, जस्तै के हुन्छ भने एउटा नर्मल ब्रान्च भयो, अर्को चाहिँ स्पिड भायोलेसनको ब्रान्च भयो, स्पिड भायोलेसनमा जान्छ। त्यसपछि त्यो ट्राफिक सरहरूले के गर्नुहुन्छ, त्यो कन्डिसन हेरेर उहाँहरूलाई पेनाल्टी जेनेरेट गर्नुहुन्छ। पेनाल्टी जेनेरेट गरेर त्यो पेनाल्टी जेनेरेट गर्दा कुन लोकेसन, उहाँहरूको भिडियो, त्यसपछि उहाँहरूको फुटेज र नम्बर प्लेटको फोटो उहाँहरूसँग सुरक्षित हुन्छ सर्भरमा। त्यो सर्भरको डाटा देखाएर उहाँहरूले फर्दर पेनाल्टी प्रोसेसमा जुन के भन्छ त्यसलाई पेनाल्टी चार्जहरू गर्नुहुन्छ, जुन नियममा छ कति जरिवाना तिराउने।
तिराउने जरिवाना। अब जस्तै अब यो त ओभर स्पिडका कुराहरू भए, यसबाट चाहिँ अन्य कुराहरू जस्तै चोरी भएर धेरै मोटरसाइकलहरू हराउने समस्या छ काठमाडौँमा भनौँ न विशेष गरी। अब त्यस्ता कुराहरू चाहिँ यसबाट चेक गर्न मिल्ने, यो बाटो हिँडेको छ कि छैन भनेर हेर्न मिल्ने त्यो व्यवस्था यसबाट हुन्छ कि हुँदैन? स्पिडको लागि मात्रै हो कि अथवा अन्य प्रयोजनको लागि पनि यो उपयोगी हुन्छ?
हजुर, एक्ज्याक्टली यो ट्राफिक इन्फोर्समेन्ट क्यामेरा नै हो। जस्तै मानौँ कसैको बाइक या गाडी नम्बर लिएर आउनुभयो, मेरो यो गाडी चोरी भयो भनेर त्यहाँ सर्भरमा के गर्छन् भने त्यो नम्बर सर्भरमा हालिसकेपछि यो रुटबाट गएको छ भने त्यो कुन कुन रुट जस्तै विभिन्न ठाउँमा छ, त्यो विभिन्न ठाउँमा एकैचोटि सर्च गर्छ। जस्तै कुनै एउटा गाडी एबिसिडी गाडी यो रुटबाट या काठमाडौँको कुनै पनि ठाउँबाट गएको छ भने at a time same within a 2 second 3 सेकेन्डमा कुन कुन रुटबाट गएको छ सम्पूर्ण इन्फर्मेसन सर्भर साइडमा देखाउँछ।
हजुर, अब
तपाईँले भन्नुभयो नि होइन, ट्राफिकहरू अहिले अब दिनदिनौ बढ्दैछ, तर तपाईँहरूले यहाँ सिसी क्यामेरा 3टा जडान गर्दै हुनुहुन्छ। त्यो सिसी क्यामेराले त्यत्रो धेरै ट्राफिकलाई फलो गर्न पुग्ला त?
त्यसरी यति 3 ठाउँमा गर्दैमा सबै ठाउँमा कन्ट्रोल हुन्छ भन्न सकिन्न, तर यो प्रक्रियाहरू उहाँहरूको भनाइअनुसार कि हामी एक्सपान्ड गर्दै जाने भनेर उहाँहरूको पनि योजना छ।
हजुर, अब जस्तो यो चाहिँ दिउँसोको लागि मात्रै उपयोगी हुने हो कि अथवा रातिमा पनि यसले काम गर्छ कि यो क्यामेराले, के हो यसको बारेमा पनि जानकारी गराइदिनु।
यो 24 hour each and every weather कन्डिसनमा यसले काम गर्छ।
लाइटहरू पनि जडान गर्नु भएको छैन
लाइटहरू पनि जडान छ, यसले फ्ल्यास पनि दिन्छ, कुनै पनि लाइट कन्डिसनमा यसले आफ्नो पिक्चर र स्पिडहरू लिन छोड्दैन।
ए, दिन रात दुइटैमा।
यो अहिले काठमाडौँ महानगरपालिकाभित्र मात्रै हो तपाईँले गरिराख्नु भएको?
अहिले चाहिँ यो रिङ रोडको कलङ्की टु कोटेश्वर भन्ने प्रोजेक्टभित्र यो काम हुँदैछ।
अब भनेपछि काठमाडौँदेखि लिएर नेपालभरि नै यसरी नै यो क्यामेरा जडान हुन्छ बिस्तारै।
अब यो सबै सिस्टमहरू हाइवे र सब हाइवेमा राख्यो भने चोरी, एक्सिडेन्टका घटनाहरू, हिट एन्ड रनका घटनाहरू एकदमै न्यून हुन्छ भन्ने मलाई विश्वास छ यो टेक्नोलोजीमा।
अब विदेशमा त धेरै विदेश जो साथीहरू पुगेर आउनु भएको छ, घुमेर आउनु भएको छ, देखेर आउनु भएको छ, उहाँहरूलाई थाहा थियो, तर नेपालको लागि त यो एकदमै बिल्कुल नौलो कुरा हो। अब तपाईँले यो जडान गरिरहँदा तपाईँको एउटा यसको इन्जिनियर अथवा यसको सुपरभाइजर भएको हैसियतले के भन्नुहुन्छ अब यो बाटोमा हिँडिराख्ने यात्रुबागहरूलाई चाहिँ?
सबैभन्दा पहिला त देश बनाउन हामी जनताले नै देशको नियम पालना गर्नुपर्छ। जस्तै हामी बाटोमा हिँड्छौँ भने बाटोका हरेक नियमहरू एउटा चालकले पालना गर्नुपर्छ र त्यो गर्दा पनि जस्तै हाम्रो देशको अब कतिपय ठाउँमा स्पिड लिमिटहरू धेरै हुन्छ रोडको कन्डिसन हेरेर। जस्तै अहिले पनि हेर्दाखेरि मैले यस्तै फिडब्याक पाएँ, 50 धेरै कम हो, यो त 50मा त जो पनि जरिवाना गर्ने नेपाल सरकारले राजस्व सङ्कलन गर्ने हिसाबले मात्र राख्यो। तर म यहाँ फिल्डमा बसेर हेर्दाखेरि 50 धेरै थोरै होइन, किनभने 50 सम्मको कुनै पनि vehicle within a second control गर्न सकिन्छ। किन यहाँ बाटो काट्ने, जथाभावी बाटो काट्ने मैले हेर्दाखेरि देखेँ। त्यस्तो कन्डिसनलाई कन्ट्रोल गर्दा 50मा हुँदा घटना एकदम कम हुन्छ भनेर मैले आफैलाई फिल गरेँ।
हस्, अन्तिममा छौँ, आफ्नो परिचय बताइदिनुहोस् न।
म रञ्जित सिंह, म चाहिँ E3 sales and सर्भिसेसबाट हो।
ए
यहाँ चाहिँ प्रोजेक्टको सुपरभाइजर र यसै फिल्डको म इन्जिनियर पनि हो टेक्नोलोजी सम्बन्धी।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कोटेश्वरमा त अचम्मको यो हामीले देख्यौँ त यो नयाँ आधुनिक कुराहरू सिसिटिभी क्यामेराले अब खराब झराब पार्ने भयो बाइक राइडरहरूलाई, जसले चाहिँ अलिकता स्पिड कुदाउँछ होइन, त्यो खालको नयाँ प्रविधि आएछ।
नयाँ प्रविधि आएको छ। अब यो ट्राफिकले कोअर्डिनेसन गरेर जति पनि गाडीहरू हिँड्छन्, अब त्यसमाथि भोलि दुर्घटना भयो भने, एक्सिडेन्ट भयो भने प्लेट नम्बरहरू थाहा नहुन सक्छ, त्यो ती तुरुन्तै देखिन सक्ने यो एउटा नयाँ प्रविधि हो। हामीले नेपाल ट्राफिकलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। र सँगसँगै अर्को कुरा भनौँ, यहाँ अरू पनि सिसिटिभीहरू यो बाहेक है, यो बाहेक ती अरू सिसिटिभीहरू पनि हिजोको दिनमा तपाईँको यो कस्तो भने मेन्टेनेन्स गरिरहनुपर्छ क्या, यो बेला बेलामा हेरिरहनुपर्छ।
हजुर हजुर।
अरू सिसिटिभीहरू जुन प्रहरी प्रभागहरूमा लाइनमा थिए ती पनि बिग्रेका थिए, ती पनि प्रहरीहरूले आएर हिजोको दिनमा बनाइदिनु भएको छ। अरू सिसिटिभी पनि रेगुलर लागेको छ। त्यसैले गर्दाखेरि यसबाट एउटा सकारात्मक मेसेज जाने र दुर्घटनाबाट बच्ने र कसैले गल्ती कमी कमजोरी गर्यो भने यहाँ त फेरि मैले गरेको होइन, उसले गरेको होइन भन्ने कुरा हुन्छ नि त, त्यो ती यसले प्रत्यक्ष देखाइदिने भइसकेपछि यो एउटा राम्रो कुरा थियो। कोटेश्वर चोकमा यो जुन चाहिँ नि ती ठ्याक्कै मेन हाइवेमा जडान भएको छ, सबैजना हामी खुसी छौँ।
केही समय अगाडि मेयरज्यूले 5 करोड हस्तान्तरण गर्नुभएको थियो, 6 करोड नेपाल प्रहरीलाई होइन, त्यसकै बजेटले पनि हो यहाँ अलिकता यो काम भइरहेको।
6 करोड, 6 करोड हजुर। होइन, त्यसको ती छुट्टै छ।
हजुर
त्यो ती 3 करोड हस्तान्तरण गरिसकेको र 3 करोड दिन बाँकी भन्ने मैले सुनेको छु होइन। अब त्यसको पनि तीव्र गतिले कामहरू हुँदै सिसिटिभीहरू जडान हुँदै, किनभने यो त प्रहरीसँग कोअर्डिनेसन गर्नुपर्छ नि त।
हजुर।
सिसिटिभी भनेपछि ट्राफिकसँग प्रहरीसँग कोअर्डिनेसन गर्नुपर्ने भएको भएर उहाँकै कार्यालयमा, मेयर साहबकै कार्यालयमा मेट्रोलाई बोलाएर त्यतिखेर त्यो हस्तान्तरण पनि गरेर त्यो स्ट्याटस पनि आएको थियो, तपाईँहरूको मिडियामा पनि आएको थियो। त्यसैले गर्दाखेरि यो सबैजनासँग कोअर्डिनेसन गरेर, किनभने यो हाम्रो समाज हो, हाम्रो देश हो, हाम्रो चोक हो, हाम्रो हाइवे हो। त्यसैले गर्दाखेरि सबैसँग कोअर्डिनेसन गरेर जसरी नगरपालिकाले नै सिसिटिभीलाई जसरी अगाडि बढाइरहेको छ त्यो चाहिँ एउटा धन्यवादको पात्र भएको छ। त्यसले एउटा सकारात्मक रोल पनि खेल्नेमा हामी आश्वस्त छौँ।
भनेपछि अब कोटेश्वरमा एक्सिडेन्ट कमी हुन्छ यो टेक्नोलोजीले गर्दाखेरि।
होइन, अब योबाट मान्छेलाई अलिकति, किनभने एउटा कुरा के हुँदो रहेछ भने हरेक कुरामा यसको लागि मात्र होइन, मान्छेलाई डर नभइसकेपछि मान्छेले जे पनि गर्छ। मान्छेलाई यो चिज छ भनेर तपाईँहरूको मिडिया हेरिसकेपछि हिजो पनि अस्ति पनि नयाँ पत्रिकादेखि लिएर रातो पार्टीदेखि लिएर विभिन्नमा आएको मैले देखेको थिएँ। मान्छेले कमसेकम सूचना पाएपछि ए यहाँ त्यसो गर्न नहुने रहेछ है, त्यसो गऱ्यो भने त्यो कराब झ्यारा परिने रहेछ है, गल्ती गर्न नहुने रहेछ है, गल्ती गऱ्यो भने त्यो क्यामेराले ठ्याक्कै तपाईँको त्यो निगरानीमा राखिहाल्दो रहेछ है भन्ने पर्छ नि त। त्यो भएपछि त अझ यो जस्तै तपाईँको 3 ठाउँमा छ, एउटा यहाँ छ, एउटा महालक्ष्मी स्थानमा छ, एउटा त्यसपछि तपाईँको स्टार हस्टेल अगाडि छ बल्खुभन्दा अलिकति वर। अब कमसेकम मान्छेलाई सचेत हुन्छ नि त, मान्छेलाई डर हुन्छ। त्यसैले गर्दाखेरि डर भइसकेपछि मान्छेले स्लोली कुदाउनु पर्ने रहेछ, बाइक गाडी भनेको आफ्नो कन्ट्रोलमा हुनुपर्ने रहेछ भनेर जुन त्यो अहिले महानगर ट्राफिक भयो, त्यसपछि प्रहरीले, त्यसपछि नगरपालिकाले पनि जुन सिसिटिभी कुराहरूलाई अगाडि बढाइरहेको छ, यो एकदम सकारात्मक छ। यसले एउटा राम्रो मेसेज पनि गएको छ।
अघि भर्खर यहाँ ट्राफिक सर पनि आउनुभयो, इन्सपेक्टर सर होइन, तपाईँसँग खासखुस कुरा गर्दै हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो दुवैजना, के कुरा भयो यसो भन्नुपर्ने कुराहरू, मिल्ने कुराहरू?
होइन, खुसी भन्दा पनि अब ट्राफिकहरू त यस्तो कुराहरू हुने, दुर्घटनाबाट कम हुने भनेपछि स्वाभाविक रूपमा त सबैजना खुसी हुन्छ नि। उहाँहरूको त झन् ड्युटी यही हो, उहाँहरू धेरै खटेर दुःख गरेर धुलो धुवाँ खाएर होइन, कति तपाईँका ती अब हाम्रा लाइटहरू पनि बिग्रेका छन्, तपाईँहरूलाई थाहा छ, त्यो पनि बन्दैछ, त्यसरी पनि अगाडि बढ्दैछ। अब राम्रो चिजहरू आफ्नो ठाउँमा, आफ्नो इलाकामा, आफ्नो चोकमा आउँदाखेरि त स्वाभाविक रूपले मुहारमा हाँसो हुनु, यसले त्यो एउटा दुर्घटनालाई कन्ट्रोल गर्नु, त्यसबाट खुसी हुनु भनेको त स्वाभाविक त्यो हाँसो त आइहाल्छ नि। उहाँको पनि आएको थियो, मेरो पनि आएको थियो।
जनताहरूले बुझ्छन् अब बालेन शाहको सहर, काठमाडौँ सहर हाम्रो सहर, सबैको सहर सुरक्षित पनि हुँदैछ।
होइन, काठमाडौँ सहर राम्रो सहर हुनुपर्छ, सुन्दर, सफा, हराभरा र सुरक्षित हुनुपर्छ भनेर त्यो अभियानमा हिँडेका छौँ हामी पनि। हामीले हाम्रो ठाउँबाट नगर के अरे प्रहरीले प्रहरीको ठाउँबाट, ट्राफिकले ट्राफिकको ठाउँबाट, जस्तै यो बनाउनको लागि मेन्टेनेन्स गर्ने, यो बनाउनुदेखि लिएर अहिले उहाँसँग पनि तपाईँहरूले इन्टरभ्यू लिनुभयो, उहाँहरूले उहाँहरूको ठाउँबाट। किनभने मैले बारम्बार एउटा कुरा के भनेको छु भने समग्रमा यो हाम्रो देश हो, हाम्रो देश सबैजना मिलेर हातेमालो गर्दै हाम्रो नगर सहर, हाम्रो देश सफा, सुन्दर, सुरक्षित र सुरक्षित बनाउनुपर्छ भनेर हामी त्यो अभियानमा जोडेका छौँ। त्यसरी नै अगाडि बढिरहेका छौँ र रोडमा पनि हामी त्यसरी उपस्थिति भइरहेछौँ।
चारैतिर होइन मेयर साहबको चर्चा त छ, उहाँले काम गरिराख्नु भएको छ, तपाईँ पनि यहाँ घाम लागिरहेको छ, चस्मा लगाएर मजाले काम गरिराख्नु भएको छ। र हिजो भर्खर एउटा अलिकता दुःखको स्ट्याटस उहाँले दुःख भनौँ न पोख्नुभयो, म अपराधी भएँ जस्ता खालका उहाँले स्ट्याटस ठोक्नु भएको थियो। तपाईँले पनि चिन्ता नगर्नुहोस् मेयर साहब, हामी छौँ तपाईँको साथमा भनिराख्नु भएको थियो।
म त ज्यान दिन तयार छु, बुझ्नुभयो? मैले त यो बोलेर होइन, यस प्रमाणित गरेर देखाएको छु।
ज्यानै दिने मेयर साहबको लागि।
म बोलेर होइन, गरेर देखाउनुपर्छ भनेर हिँडेको मानिस हो। त्यही हिसाबले गर्दाखेरि मैले त हजारौँ भिडियोहरू तपाईँहरूका मिडियामा छन्। म वास्तविक तपाईँको सस्तो लोकप्रियता कमाउनलाई हिँडेको मान्छे होइन। म हिजो कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सबैजना ननिक्नु ज्यान जोखिममा छ भन्दाखेरि फ्रन्ट लाइनमा थिएँ।
हामी पनि सँगै थियौँ तपाईँसँगै।
यस भूकम्पमा हरेक जिल्ला पुगिसकेको थिएँ। डोजर लगाउँदाखेरि सबैभन्दा अगाडि फ्रन्टमा थिएँ। फिल्मका कुराहरू हुन्छ सबभन्दा अगाडि फ्रन्टमा थिएँ। म सस्तो लोकप्रियताको लागि हिँडेको मानिस होइन। एक दुईजनाले सुनिलले सस्तो लोकप्रियताको लागि अनेक गर्दा रहेछन् भनेर पनि हावागुजीहरू भर्दै हिँड्दा रहेछन्। म सस्तो लोकप्रियताको लागि होइन।
सबैजना मिलेर हाम्रो सहर राम्रो बनाऊ, सुरक्षित बनाऊ, सुन्दर बनाऊ भन्ने त्यो अभियानमा जोडेको। मैले बारम्बार भनेको छु,
चारैतिरबाट चेपिँदा अलिकता मेयर साहब पनि निराश भएको जस्तो देख्यौँ नि हामीले।
त्यस्तोले केही फरक पर्दैन। जनता सपोर्ट र साथमा छ, जनता सपोर्ट र साथमा छ, हामी सपोर्ट र साथमा छौँ। जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन। पहिला देश हुने हो, पहिला नेपाल बनिसकेपछि विभिन्न निकाय बन्ने होला नि त। त्यसैले गर्दाखेरि हामीले देशका मुद्दाको विषयमा बोलेका हौँ। जस्तै हिजो तपाईँको सिंहदरबारमा फोहोरको कुरा आउँदाखेरि पनि त तपाईँको अदालतले त्यसको कुरा गर्दाखेरि पनि हामीले कुनै पनि हस्तक्षेप गरेनौँ, होइन? जस्तै तपाईँको यो चाहिँ अलिकति देशसँग जोडिएको कुरा, अब उताबाट कहिले सीता जन्मियो भनेको छ हाम्रो देशमा, भारतमा भनिदिएको छ, कहिले तपाईँको त्यो बुद्ध भनिदिएको छ, कहिले सगरमाथा भनिदिएको छ, हामी सहरै बस्ने हो।
प्रधानमन्त्रीले चाहिँ छुट पायो, मलाई चाहिँ दिएन भन्ने टाइपको उहाँले अलिकता त्यस्तै भावुक आयो।
हो त्यही त। अब उहाँले त्यो डाइरेक्ट त्यसरी त्यो सबैको अगाडि त्यसरी बोल्दाखेरि त्यो हुने। अब हामीलाई त्योभन्दा पनि समग्रमा हेर्नुहोस्, हामीलाई डेलिभरी दिनु छ, जनतालाई काम गर्नु छ। हामी त्यो उद्देश्य र त्यो सोच बोकेर राजनीतिमा आएका मानिसहरू हौँ। कसले के गर्छ भन्दा पनि हामी इमान्दार छौँ, हामी चाहिँ हाम्रो ठाउँबाट राम्रो काम गर्छौँ भनेर मेयर साहब हामीहरू सबैजना मिलेर राम्रो काम गरिरहेछौँ।
धेरै जनताहरू यतिखेर चिन्तित हुनुहुन्छ, मेयर साहबको त पद पो जान लागेछ भनेर रुइराख्नु भएको छ, कराइराख्नु भएको छ, के हो?
ए त्यस्तो के कसले त्यस्तो केही पनि हुँदैन।
धेरै जनताहरू निराश हुनुहुन्छ।
तपाईँहरूको मिडियाबाट म के भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ म काठमाडौँ महानगरपालिकासँग धेरै नजिक छु, म काम पनि त्यसरी गरिरहेको हुन्छु।
एकदम।
काठमाडौँ महानगरपालिकाले पनि मलाई धेरै ठुलो सपोर्ट र साथ दिएको छ भनेर मैले तपाईँहरूको मिडियामा बारम्बार बोलेको छु। काठमाडौँ महानगरपालिकाको होल टिम नै अहिले सक्रिय भएर जसरी काम गरिरहेको छ, जसरी रिजल्ट निकालेको रहेको छ, जसरी डेलिभरी दिइरहेको छ, यो त तपाईँहरूको मिडिया हेरेपछि सबैजनालाई थाहा हुन्छ। अब यसमा कुनै कुरा आउँदैमा अतालिहाल्नु पर्ने अवस्था छैन। हामीले देशको विषयमा बोलेका हौँ, जनताका विषयमा बोलेका हौँ। त्यसैले गर्दाखेरि तपाईँहरूको मिडियामा सबैजनालाई शुभचिन्तकहरूले के हुन्छ कसो हुन्छ भनेर डर मान्नु त्यो स्वाभाविक हो। तपाईँहरू डराउनु पर्दैन। हामी सबैजना मिलेर नै हाम्रो देश बनाउने हो। मेयर साहबलाई तपाईँहरूले जुन सपोर्ट, जुन साथ, जुन माया जनताले दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हेरिरहेको थियो त्यो फेसबुकमा हजारौँले कमेन्ट गरिरहेका छन्, हजारौँले त्यो सेयर गरिरहेका छन्, हजारौँले तपाईँ नआत्तिनुहोस् मेयर साहब, हामी तपाईँहरूको पछाडि ज्यान दिन पनि तयार छौँ भनेर देश विदेशबाट भनिरहेका छन्। त्यसैले गर्दाखेरि जनता सपोर्ट र साथमा भएसम्म कोहीसँग पनि तपाईँको डराउनु पर्दैन।
हुन्छ हुन्छ मान्यज्यू, एकदम समय र यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद हजुरलाई।
तपाईँहरूले पनि यो क्यामेराको बारेमा जसरी यहाँका जो सम्बन्धित मान्छे हो उहाँसँग बुझेर जानेर यो मेसेज यसले के गर्छ भन्ने जुन समाचार तपाईँहरूले विस्तृत रूपमा त्यो रोडमै आएर जुन समाचार देशैभरि जनतालाई दिनको लागि जुन मद्दत गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ।